कति बिहानदेखि 3-4 घन्टा जति प्रतीक्षा गर्दा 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 यस्तो राम्रो भ्यू खुलेको छ। भ्यू खुलेपछि त आम्मामामा ठ्याक्कै यो परको डाँडा चाहिँ मलाई त्यो खप्तड राष्ट्रिय निकुञ्जको डाँडा जस्तै लाग्यो। कति सुन्दर, कति सुन्दर क्या। यहाँदेखि यता सबै गुराँस घारी आदि काटेर रहेछ, त्यहाँदेखि यता सबै नाङ्गो डाँडा होइन।
अब चाहिँ हामी हल्का भ्यू पनि खुल्यो, मौसम पनि दामी देखियो।
अनि यो
अनि तल हाँस पोखरीतिर झर्दैछौँ है।
गोबर सोर्दै हुनुहुन्छ कि माटो फाल्नु भएको? माटो फाल्नु भएको, भर्खर बनाउँदै गर्नुभएको यो? ए ल ठिक छ।
फोनबाट गरेको
हजुरले कतिसम्म पढ्नु भएको?
किन पढ्छ? म त पढेको छैन। पढ्ने मान्छेले यस्तो काम गर्छ?
होइन नि दिदी, पढेर पनि हाम्रो देशमा गर्ने भनेको यस्तै हो। हामीले विदेश गएर नि गर्ने यही हो। अब यतिको राम्रो ठाउँमा यसरी व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ।
त्यही त, मेरो देवारले धरधरा महेन्द्र क्याम्पसबाट मेजर इङ्ग्लिसबाट डिग्री गरेर भेडा चराउँदैछ कि, भेडा ठुलो फार्म खोलिदिएको छ, तारी उँधो टेम्पो पर्छ।
हजुर, यो त अलिक सिप कला चाहिने रहेछ नि त।
अँ।
खोइ त नि। अब हेर्नुहोस् तपाईँहरूले कतिसम्म सुन्दर खुल्दाखेरि कतिसम्म राम्रो देखिँदो रहेछ भन्ने कुराहरू। चट्टै तल पोखरी, हाँस पोखरी हो त्यो चाहिँ होइन। अनि यतापट्टि साइडमा हेर्नुहोस् न गुराँस फुलेर अनि यो खुल्ला भएर कति राम्रो देखिएछ क्या यो दृश्य देखेर त। कहाँसम्मको हो यो यात्रा चाहिँ हजुरहरूको?
हामी सालपासामा जाउँ भनेर।
साल्पा सिलिचुङसम्म पुरै धार्मिक उयो मान्यताका साथ सबै कुरा साँचो पाँचो लिएरै हिँड्नु भएको छ त।
हजुर। हजुर।
के भर भाकल त्यस्तै केही भर हो कि?
हजुर। वर भाकल अन्त हामीहरू दर्शन गर्न आउँछौँ भन्ने थियो।
ए हजुर हजुर, हामी मयुङ।
हजुर चाहिँ कहाँ पुगेर आउनुभयो?
Very good morning everyone, नमस्ते and welcome back with new video है। अनि तपाईँलाई स्वागत छ मयुङ डाँडादेखि। अनि हिजो बेलुका अँध्यारोमा आइपुगेको थियौँ हामी यहाँ, भन्दा नि हल्का उज्यालोमा आएको थियौँ। हिजोको भ्लग तपाईँहरूले हेरिहाल्नु भयो होला लास्टसम्म है। अनि आज बिहानै छ, तर जति एक्सपेक्ट गरेको भन्दा एकदमै बाहिरको उयो भइरहेछ सिनहरू पनि पुरै बादल लागेर हुस्से लागेर है, केही पनि नदेखिने भइरहेछ यता यता। अनि यहाँ तल छ हाँस पोखरी, आम्मा उता त घाम लागेर दामी भएछ। अनि आकु वाट्सअप अल गुड, ठिक छ?
एकदम बेटर। अलिक मौसमले साथ दिएन, बस त्यति मात्रै हो।
तर पनि जे होस्
मौसमले साथ दिएको भए चाहिँ ओभर बवाल बवाल भ्यू रहेछ यहाँ।
राम्रो छ है।
जे होस् त्यही पनि ठिकै लागिरहेको यति भए पनि।
ब्याकग्राउन्ड यस्तो दामी देखिरहेको छ। अनि त्यही हो, अब हामी बिहानै यहाँ बिहानै छ, अघि उठेर कफी खायौँ, अनि अरू चाहिँ केही पनि खाएको छैनौँ, ब्रेकफास्टहरू पनि केही खाएको छैनौँ। अब यहाँपट्टि डाँडामा एकछिन जान्छौँ, एकछिन बस्छौँ। अब एक दुईवटा भिडियो सिडियो त हान्नै पर्यो। अब यो खुल्छ कि भनेर हामीले एक्सपेक्ट चाहिँ गरिरहेको छौँ, तर अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नहोस्, खुलिदियोस् भन्ने हाम्रो इच्छा हो। सो अनि त्यही हो, अब यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाइदिनु होला। अनि आजको फुल अपडेट लिएर आउँछु म, भ्लग दुई तिनवटा भयो त्यो पनि सबै तपाईँहरूले हेरिदिनु होला। अनि keep loving, keep watching, keep supporting. गुराँस दामी फुलाएर रहेछ यहाँ, यति एरियामा चाहिँ गुराँस पनि बाँकी रहेछ। यो मौसम खुल्दाखेरि कति राम्रो देखिन्छ होला क्या। लास्ट अत्यन्तै सुन्दर ठाउँ है, प्रकृतिले भरिपूर्ण ठाउँ। अब हरेक कुरा पाइने क्या, ट्रेलको मजा छुट्टै अनि प्रकृतिको मजा छुट्टै। तर यो हामीले चाहिँ खुल्दैन क्या, अलिक सोचेको जस्तो भइदिएन। तर नि केही छैन, अब जस हिजो मजाले हेर्न पाइयो त्यही खुसी लागिरहेछ। अब आज यस्तै भयो। यता अगाडि घोडाहरू चढिरहेको छ, हामी त्यहाँ अगाडि जाँदैछौँ। ट्रेल चाहिँ कति व्यवस्थित बनाएको हो क्या यो, अचम्म यो मेहनत यो है जस विकास भएको हो। म चाहिँ रेस्पेक्ट गर्छु यतिको ठाउँमा यस्तो विकास प्रवर्धन हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ होइन। म चाहिँ प्राउड स्याल्युट नै गर्छु, किनभने अझै यसलाई कति गर्न बाँकी नै छ, तर यतिमा पनि कति सुन्दर ठाउँ क्या। डाँडाबाट यता हेऱ्यो भने दामी देखिने, यता हेऱ्यो भने दामी देखिने गुराँसहरू, अनि गाई बस्तु भेडा घोडा कति चरेको भेटिन्छ क्या। अनि यहाँ फ्रेस के भन्छ याकको दुधहरू खान पाइने। अनि बिहानै हामीले चाहिँ याकको दुध खाइयो, कफी खाइयो।
अनि यस्तै भइरहेछ। सो अब आजको दिन खुल्यो भने ठिक छ, खुलेन भने अब यस्तै हो, चित्त बुझाउनुपर्छ तपाईँले पनि हामीले पनि है त। हजुरले कतिसम्म पढ्नु भएको छ?
के को पढ्छ, म त पढेको छैन नि, पढ्ने मान्छेले यस्तो काम गर्छ?
होइन नि दिदी, पढेर पनि हाम्रो देशमा गर्ने भनेको यस्तै हो। हामीले विदेश गएर नि गर्ने यही हो। अब यतिको राम्रो ठाउँमा यसरी व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ।
त्यही त। मेरो देवारले धरधरा महेन्द्र क्याम्पसबाट मेजर इङ्ग्लिसबाट डिग्री गरेर भेडा चराउँदैछ कि, भेडा ठुलो फार्म खोलिदिएको छ क्या भेडाको।
हजुर हजुर,
अनि हो त्यति बेला भनिदिन्छ क्या, डिग्री पढेर पनि त्यही काम हो, जागिर नपाएपछि जे गर्ने पनि त्यही कामै हो, सबैको यस्तै व्यवसाय नै हो भनिदिन्छु।
अँ।
अनि हाँस्दै बस्छ।
सबैभन्दा आफ्नो मनको सन्तुष्टि हो दिदी होइन, आफूलाई जहाँ मजा लाग्छ त्यही हो क्या। डिग्री गरे पनि ए उहाँ अब डिग्री गरेर उहाँ बेल्चा हान्नुभन्दा त डिग्री गरेर भेडा पाल्ने मजा छ नि त।
हाम्रो घरको नानीको बाबु क्या दाइ 12 वर्ष त अफगानिस्तानै बसेर आएको,
हजुर,
उम्,
अनि यो व्यवसाय थालेको हामीले।
भन्दै हुन्थ्यो बिहान उहाँसँग नि कुरा भयो। जस
अनि किन यसो गरेको सबैले भन्छ क्या, बस्नु नि तराईतिर गएर बस्नु नि भन्छ, तराईतिर त बस्नु मनै गर्दैन हाम्रो, तराईतिर हाम्रो जग्गा छ नि, मैले बरु बेचिदिने नबस्ने भन्छ क्या हाम्रोले।
हजुर
पाहाडतिरमा अब टन्नै छ होइन, यो त अब सामुदायिक वनको बसिन्जेल मात्र हो त्यसो भन्दै भन्छ नि सबैले।
हजुर हजुर। यहाँ चाहिँ अब जस्तै सामुदायिक वन ए अरूले आएर होमस्टेहरू सञ्चालन गर्छु भन्दा पाएन।
पाइएन। हाम्रो पनि होमस्टे त होइन नि त, यो त गोठमा यस्तो बस्दा बस्दै मान्छेहरू यसो आएको बिजोग देखेर मात्रै अलिअलि सञ्चालन गरेको, त्यो पाउँदैन क्या त्यसरी होटलै चलाउनु त।
हजुर हजुर। यो तलको पनि यो लगभग यो सबै एरिया।
त्यो प्रदेश सरकार र पालिकाले गरेको हो
हजुर।
त्यो चाहिँ अब त्यो भवनहरू त सबै प्रदेश र पालिकाले गरेको छ।
ए
त्यहाँ त सेवा सुविधा धेरै छ नि, हामी त आफैले अब लगानी गरेर होइन।
यो तलको होमस्टेमा चाहिँ
त्यो त थर्काउँदै आउँछ नि हौ घुम्न आउने भाइ, आम्मामा टुप्पीबाट धुवाँ छुट्याउनै आउँछ नि, मलाई रिसै नउठ्ने, म जिस्किरहने मान्छेलाई त घरिघरि यस्तो रिस उठाउँछ आम्मामा।
अँ।
होइन नि दिदी।
यहीँको रैथानेले चाहिँ रिस उठाउँछ क्या फेरि, टाढोमा आउनेले त्यस्तो स्वभाव गर्दै गर्दैन।
हजुर हजुर
आम्मामा यहीँ हाम्रै यहीँ वरिपरिको बासिन्दाले यस्तो रिस उठाउँछ। अनि कति भन्नु भएन भने अस्ति एउटाले बिस्कुट चाउचाउ खाँदै उता फ्याँक्दै थियो, फेरि वस्तुहरूलाई एकदम हानिकारक हो कि त्यो चाहिँ, भित्र
उम्,
हजुर हो।
खाएपछि त्यो वस्तु मर्छ क्या, त्यो पशु त्यो मटिने पनि होइन, दुप्लाको दुप्लाकै छिट्टो मरिहाल्ने पनि होइन, त्यस्तो हुन्छ यहाँ।
उम्,
गाई नै हाम्रो त 75 भन्दा माथि छ, अनि घोडा छ कति धेरै, भेडा छ, भेडा अलिक दिनपछि आउँछ, उता हेरिरहेको छ 8-10 गोठ मिसाएको छ क्या,
उम्,
हजुर।
ए।
अब जेठभित्रमा आइपुग्छ। बाख्रा कति धेरै छ हाम्रो,
अनि त्यो अरूले हेर्न लाउँदा चाहिँ गोठालालाई चाहिँ के?
तिनीहरूलाई नुन दिनु पऱ्यो, रासन दिनु पऱ्यो, उनीहरूले हेरिदिन्छ।
ए
तिनीहरूको चाहिँ कति त्यो मेरो हेरिदिनेको चाहिँ 100-150 भेडा छ उसको चाहिँ, अनि उसलाई पनि मैले नै नुन खुवाउँछु क्या, सबै मैले किनिदिन्छु।
हजुर
अब तिनीहरूले यहाँ बोकिराख्ने कुरो हुँदैन नि त।
हजुर।
उम्,
अनि मैले धोद्रेमा झार्छु, धोद्रेबाट अनि यता ट्रिप हान्छु नि जहिले पनि, त्यहीँ त मैले सामान झार्ने धोद्रे, त्यहाँबाट त्यहाँसम्म ट्र्याक्टर पठाउँछ, अनि ट्र्याक्टरले त्यहाँबाट यसपालि चाहिँ मैले खच्चड लिएर, नत्र त मान्छेले बोकेर सम्भव नै नहुने भयो, यसपालि चाहिँ खच्चड लिएर खच्चडलाई भाडा दिएर दिनमा 2 ट्रिप हानेको नि।
ए हजुर, त्यहाँसम्म चाहिँ ट्र्याक्टर आउँदो रहेछ है। हजुर। ए
बिहान 6 बजी गएर 1 बजी आइपुग्थ्यो, अनि दिउँसो खाना खायो, खाना खाएर फेरि बेलुका 6-7 बजीतिर ल्याइपुऱ्याउँथ्यो राति दिउँसो त्यसरी।
हजुर। ए कति बिहानदेखि 3-4 घन्टा जति प्रतीक्षा गर्दा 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 यस्तो राम्रो भ्यू खुलेको छ। भ्यू खुलेपछि त आम्मामामा ठ्याक्कै यो परको डाँडा चाहिँ मलाई त्यो खप्तड राष्ट्रिय निकुञ्जको डाँडा जस्तै लाग्यो। कति सुन्दर कति सुन्दर क्या। यहाँदेखि यता सबै गुराँस घारी आधी काटेर रहेछ, त्यहाँदेखि यता सबै नाङ्गो डाँडा होइन। अनि यो पर बिचमा यति रुख छ, गुराँसहरू राम्रो फुलिरहेछ। अनि यस्तो राम्रो ठाउँमा छ होमस्टे। हिजो हामी यहीँ स्टे गरेको है गोठ स्टेमा। अनि त्यहाँ माथि बाख्राहरू यति धेरै। अब हामी एकछिन यहाँ पर डाँडाबाट अझै फोटो भिडियोहरू सुट गर्छौँ। हिजो आएर अलिअलि त खिच्यौँ हामीले, अब बाँकी अहिले खिच्छौँ। अनि तपाईँहरूलाई म राम्रो राम्रो क्लिपहरू लिएर आउने नै छु। स्टे ट्युन, सबैजनाले माया देखाइदिनु होला। अनि हिजोको भ्लग हेर्नुभयो कि हेर्नु भएन त्यो पनि तपाईँले एकचोटि युट्युबमा गएर हेरिदिनु होला। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कति सुन्दर, अत्यन्तै सुन्दर। अनि म तपाईँहरूले फेरि एकचोटि भन्न चाहन्छु, यदि तपाईँहरू भोजपुर आउन चाहनुहुन्छ भने यो ठाउँलाई चाहिँ मिस नगर्नु होला। एकदमै के भन्छ सुन्दरताले भरिपूर्ण ठाउँ छ। अनि हामी एकछिन अब यतातिर भिडियोहरू बनाउँछौँ। अब चाहिँ हामी हल्का भ्यू पनि खुल्यो, मौसम पनि दामी देखियो। अनि तल हाँस पोखरीतिर झर्दैछौँ है। अब तलबाट त्यति राम्रो देखिन्न अरे, यहाँ डाँडाबाट एकचोटि फेरि टाइम लेप्सहरू अनि सिनेमेटिकहरू अनि बाँकी भिडियोहरू त्यहाँ माथिबाट एक दुईवटा लिन्छौँ, फोटो पनि लिन्छौँ। अनि तल नजिकै गएर पनि देखाइदिन्छौँ, त्यहाँ हाँसहरू पनि के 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 छ भन्दै हुनुहुन्थ्यो, अनि त्यो पनि देखाइदिन्छौँ। अनि अहिले चाहिँ हल्का वेदर खुल्यो, अब सायद यति नै होला अब दिनभरिमा खुलेको भनेको। अब अहिले एकछिनदेखि झन् छोपिहाल्छ। यताको चाहिँ खत्रै खुल्यो, घाम लागिरहेछ, यहाँ कहाँबाट घामको रेहरू त्यहाँ परिरहेछ, डाँडा खुल्ला देखिरहेछ। अङ्कल नमस्कार, गोबर सोर्दै हुनुहुन्छ कि माटो फाल्नु भएको? माटो फाल्नु भएको, भर्खर बनाउँदै गर्नुभएको यो? ए ल ठिक छ। अनि ए चट्ट हामी चाहिँ यता माथिबाट जान्छौँ परबाट। Hakuna Matata, what's up?
Yes bro, all good man.
All good?
Yes.
Wow, handsome handsome देखिरहेछ यार हाकुना मटाटा, ओभर ह्यान्डसम देखिरहेछ। त म चाहिँ त्यति राम्रो देखिएको छुइनँ होला जस्तो लाग्छ क्या।
नाक बडो, नाक बडो
अनि सो त्यही नै हो। अब हामी एकलट यहाँ परतिर डाँडाबाट तल झर्छौँ, अनि दामी दामी भिडियो देखाइदिन्छु तपाईँहरूलाई। माया चाहिँ देखाइदिनु होला। यति दुःख यति सङ्घर्ष गरेर आइरहेको छ होइन। हाकु त हिजो बेलुका रोयो क्या मसँग आएर, किन लिएर आएको यहाँ मलाई भन्दै रुँदै थियो। मैले बल्ल बल्ल फकाएर होइन,
फकाएर चाहिँ
फुल्याएर फकाएर
पैसा दिन्छु भनेर
20 रुपियाँको चोको पाइदिएर फकेको यो। अनि अहिले त खुसी भएको छ मोरो।
एकदम एकदम खुसी, एक्साइटेड।
अनि किनकि बेलुका चाँडै सुत्यो नि त हामी, अनि बिहानै उठ्यो है, 5 बजी उठेको आज त। आमामा यति फुर्ती भयो घरमा छोरा 10 बजिसक्यो उठ्न छिटो भन्दा पनि उठ्ने चलन थिएन। यहाँ घुम्न आएपछि त 5 बज्यो।
यो चौरी होइन,
याकहरू हेर्नुहोस् है। अब हेर्नुहोस् तपाईँहरूले कतिसम्म सुन्दर खुल्दाखेरि कतिसम्म राम्रो देखिँदो रहेछ भन्ने कुराहरू। चट्टै तल पोखरी, हाँस पोखरी हो त्यो चाहिँ होइन। अनि यतापट्टि साइडमा हेर्नुहोस् न गुराँस फुलेर अनि यो खुल्ला भएर कति राम्रो देखिएछ क्या। यो दृश्य देखेर त आहा, मनमा कति खुसियाली छ, कति हर्ष छ, कति उमङ्ग छ। तपाईँहरूले त्यो ब्याग के भन्छ महसुसै गर्न सक्नुहुँदैन यो मेरो मनमा कति हर्ष छ भन्ने कुरा त होइन। अनि एकदम राम्रो ठाउँमा आइपुग्यो। जस सपना, एउटा सपना पुरा भइरहेछ। त्यो पारिपट्टि हेर्नुहोस् न कति धेरै गाईबस्तुहरू चरिरहेछ। आमामामा वा, कहाँसम्म देखिरहेछ खुल्ला डाँडा। ऊ त्यो माथिको डाँडामा जानुपर्छ क्या यार ओए। अनि हेर्नुहोस् न यता पनि यतापट्टि चाहिँ खुलेको छैन त्यति मजाले, किनभने यहाँ माथि एउटा पिक छ अरे, पिकमा जाने एकदम ठुलो सपना थियो, नखुलिदिएर जानै पाइएन है, तपाईँहरूले देखाउन नि पाइएन, एकदम स्याड छु। अनि अब यहाँको सिनेमेटिकहरू हेरौँ है। झर्दैछौँ तलै तल ओह्रालो है। अनि यहाँनिर ठ्याक्क के रहेछ भन्दा हाँस पोखरी, हजुर अनि हाँस त हो त हौ, हाँस पोखरी रहेछ।
हाँसै रहेछ यार, हाँसै रहेछ।
अनि तलै झर्दैछौँ, यहाँ गुराँसहरू पनि बाँकी छ, राम्रो राम्रो गुराँसहरू बाँकी छ। अनि अब यो गुराँसको फोटोहरू पनि खिच्छौँ, भिडियो क्लिपहरू पनि लिन्छौँ।
भन्दै कहाँ पुगिसक्यो।
कति राम्रो कति राम्रो सिन देखिरहेछ क्या हेर्नुहोस् न, सबै उघारो भइरहेछ। ऊ त्यो परको डाँडा त झन् आम्मामा, त्यहाँ पुग्न पाए त यार। ओए ओए त्यहाँ जाउँ आएको Alright everyone, welcome back from front side of Hanspokhari. हामी चाहिँ ठ्याक्कै हाँस पोखरीको अगाडिको साइडमा छौँ। यहाँ पछाडि तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ हाँस पोखरी, एकदम दामी, एकदम सुन्दर, एकदम भरिभराउ पोखरी। अनि त्यहाँनिर हाँसहरू पनि यताउता पौडी खेलिरहेको पनि देख्न सक्छौँ हामी। अनि यो चाहिँ 2700 मिटर लगभग एभरेजको हाइटमा छ होला, मेबी गेस गर्दाखेरि त्यहाँ माथि 2900 3000 कति भन्नुभएको थियो, एक्ज्याक्टली ठ्याक्कै थाहा भएन। अब लोकेसनमा केही नराखौँ होइन, सायद त्यस्तै त्यस्तै नै रेसियोमा होला। अनि यहाँ माथि पिक जान पाइएन, वेदर त्यति राम्रो भएन। अहिले त वेदर यतिको जस्ट खुलिरहेछ, भर्खरै खुलेको, त्यो पनि बिहानभरि पानी परिरहेको थियो। अनि दामी भ्यू देखिरहेछ। यता पछाडि हेर्नुहोस् न, मयुङको पिकको दामी भ्यू देखिरहेछ। अनि वरिपरि पनि त्यस्तै बवाल भ्यू देखिरहेछ। अब हामी लगभग खाना खाने टाइमसम्म बस्छौँ। कति अहिले बजे ठ्याक्कै कति भन्नुहुन्छ भने अहिले 9:50 भयो, 10 बज्न लाग्यो। हामी 11 बजीतिर खानासाना खान्छौँ अनि यहाँबाट रिटर्न ब्याक भएर चखेवा गएर बस्छौँ। होपफुली अब तपाईँहरूलाई भ्लग मन पऱ्यो होला, यदि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला साथीमाझ है। अनि मैले जाने बुझेको जति मैले ठाउँहरू एकदम सेयर गर्ने प्रयास गरेको छु, प्रयत्न गरेको छु, भ्यूहरू देखाइदिएको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू देखाइदिएको छु। अनि त्यहाँ माथि अङ्कल आन्टीहरूसँग कुरा पनि भयो, आन्टीको मैले दुई तिनवटा सर्ट सर्ट भिडियोहरू पनि लगाइदिएको छु। अनि समग्रमा भन्नुपर्दा मुन्धुम ट्रेल एकदमै राम्रो लाग्यो, बाटो पनि त्यस्तै राम्रो, सुन्दर फुलहरू फुलिरहेको, हरियाली डाँडा। अनि जस भ्यू चाहिँ खुलियोस् होइन, भ्यू खुल्यो भने एकदमै राम्रो देखिन्छ, भ्यू खुलिएन भने त खासै राम्रो देखिँदैन रहेछ, हुस्सुले सबै छोपिहाल्छ। तर हावा चल्यो भने एकैछिनमा खुलिन्छ, एकैछिनमा बन्द पनि हुन्छ। अनि चाहिँ त्यही नै हो, अब यस्तै हो। अब ट्रेक भनेको आउन्जेल मजा हो होइन, आउन्जेल डेस्टिनेसनमा नआइपुग्न्जेल खुब रमाइलो हुन्छ। डेस्टिनेसनमा आइसकेपछि फोटो भिडियो हामीले पर्याप्त मात्रामा खिचिसकेपछि अब बिस्तारै अब म बस्न मन त यति लाग्छ, तर के गर्नु, बाध्यताले फर्किनुपर्छ। सो अब किप लभिङ, किप वाचिङ है। अनि अझै धेरै माया देखाइदिनु होला, मियोन भ्लग्सलाई साथ सपोर्ट देखाइदिनु होला। अनि thanks for हाकु, साउट आउट टु मेरो प्यारो साथी प्रदीपलाई, जसले यति राम्रो राम्रो भिडियोहरू खिचिदिरहेछ। तपाईँले इन्स्टाग्राम, टिकटक, फेसबुकमा पनि मियोन भ्लग्स भनेर सर्च गर्नुभयो भने सबै भेट्नुहुन्छ। तिनीहरूतिर गएर पनि छोटो छोटो दामी दामी भिडियोहरूको लागि चाहिँ, सर्ट भिडियोहरूको लागि चाहिँ त्यता पनि तपाईँले फलो गरिदिनु होला। अनि अझै धेरै माया देखाइदिनु होला भन्दै अब हेल्थमा एकदम हामी हृष्टपुष्ट छौँ कि हाकु, केही समस्या छैन नि?
छैन छैन, अल गुड।
अनि हामी अहिले अल गुड छौँ। अनि अब खाना खान्छौँ, खाना खाएर फर्किन्छौँ। सो अनि बाटोको फेरि फर्किँदै गर्दाको म दृश्यहरू देखाउँदै देखाउँदै जान्छु। पानी पर्छ जस्तो भइरहेछ। अब let's go with us है त। अब झ्याप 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 खाना खाने
गुवाम गुवाम झ्याप झ्याप त सुत्दै
अनि लाग्दिने हो अगाडि टक्क चखेवातर्फ। अनि आजको हाम्रो बास चखेवामा हुन्छ। भोलि बिहानै उठेर ट्याम्केमा जान्छौँ। यस्तै छ है हजुरहरू, यस्तै छ है। ओहो, यो चाहिँ लेकतिरको चौरीको दुधलाई यसरी मुथेर मही बनाइन्छ है। खतरा भाइको के भन्छ एप्सहरू चाहिँ, यो बडी पार्ट्सहरू चाहिँ खतरा बनिने भयो क्या। बिहान बिहानै 25 केजीको डम्बेल उचाले जस्तो। तलको मान्छेलाई जिम जानुपर्छ, तिमीलाई यही काम गरे पुग्ने रहेछ।
बिस्तारै उँधो ठेल्नुपर्छ।
यो त अलिक सिप कला चाहिने रहेछ नि त।
अँ
खोइ त नि,
देखाउनु मात्रै त्यतिकै पार्छ।
ए अलिक नजिक ल्याउ त। यो के भन्छ, यो मुही पार्नलाई पनि अलिकति सिप चाहिँ केही न केही सिप कला चाहिँ चाहिँदो रहेछ क्या। यहाँ मैले पार्न खोजेको उचित यहाँ यस्तो यस्तो भइसक्यो। यसलाई यसरी, यसलाई माथिदेखि गर्ने हो, यसरी यसरी नै गर्ने हो नि, यसलाई यसरी नै
अलि मुनि।
यस यहाँबाट उँधो खिच्ने हो।
हजुर।
ए अब आयो मलाई, मैले सिकिसकेँ।
तलै छुवाउनु हुँदैन क्या, बिच बिचमा छुवाउनुपर्छ।
ए ए यसरी रहेछ नि। अब मैले जाने, अब म यही मै पारेर मलाई महिनाभरिको स्यालेरी दिनु है, म मै पार्दै बस्छु।
त्यो बाहिर देशको त्यो जर्मनको केटाले त कस्तो दामी पार्छ सिकेको यहीँ, हामीले भन्दा राम्रो पारिदिन्छ त्यसले।
हजुर
अब आएको बेला उसको कामै हुन्छ, अब एक हप्ता दुई हप्ता एक हप्ता चिया खेल्छ, त्यही काम उसको। पार्छ।
खतरा।
सो यो चाहिँ यहाँको अर्ग्यानिक छुर्पी, यहाँ यो सबै पिस सिस्टमले बेच्नु हुँदो रहेछ। यहाँनिर चाहिँ केजी सिस्टमले पनि बेच्नुहुन्छ है।
केजी सिस्टमले पनि हुन्छ नि,
ए केजी यो पिसको लाँदाखेरि चाहिँ पर पिस 100 रुपिस पर्दो रहेछ।
एउटा प्याकेटले बेच्छौँ।
अनि केजीले लाँदा चाहिँ कसरी पर्छ दिदी?
यो केजीको 1200 पर्छ सुकेको चाहिँ।
केजीको 1200 हो सुकेको। एकदम टेस्टी हुन्छ यहाँको छुर्पी चाहिँ। अनि यो नली त अब हामी जाने कुरै भएन।
आएको है
सो हामीले यो लिइसक्यौँ, खाना पनि खाइसक्यौँ। अनि हाकुना मटाटा र मैले यहाँ प्याकिङ पनि गरिसक्यौँ, ब्यागहरू पनि निकाल्यौँ। अब पानी सानी खान्छौँ, एनर्जी ड्रिङ्क खान्छौँ, फोनहरू चार्ज हुँदैछ अनि अगाडि जान्छौँ।
ठुलोले
सो अब के के छ त भनाइ?
Let's see. भने एकदमै ठिक छ। अलिक मौसमले साथ दिएको भए अलिक धेरै माथिसम्म पनि हामी जान सक्थ्यौँ, तर मौसमले यति धेरै साथ नदिएको भएर चाहिँ हामी यहाँदेखि नै फर्किने, अब फेरि आफ्नै गन्तव्यतिर लाग्नेछौँ।
टोइलेट कहाँ छ टोइलेट?
सो let's go in त अब। अलराइट, अब चाहिँ होमस्टेलाई यहाँ पछाडि छोडेर अब हाम्रो यात्रा यहाँबाट गएर त्यो पर डाँडामा जुन माथि मयुङको टप हाइट छ त्यो हाइटमा चढ्छौँ। अनि त्यहीबाट फेरि तल ट्रेल निस्केर जान्छौँ। अब यहाँ सबैजनासँग बिदाई मागेर हामी अगाडि निस्किनु पर्ने हुन्छ। हामी लाग्यौँ है त। ए हुन्छ हुन्छ दाइ, हस् बिस्तारै खानुहोस्, राम्रोसँग बस्नुहोस्, स्वास्थ्य रहनुहोस्, भाग्यवश फेरि भेट्न पाऊँ। हुन्छ दाइ, भाउजू सबैजना लाग्यौँ है त हामी। ल अब चाहिँ हामीले बिदाई पनि मागिसक्यौँ, अब हामी लाग्दिन्छौँ अगाडि। अब यहाँदेखि उँधोको नेचरहरू त मैले लगभग हिजोकै सर्टहरूमा धेरै अब आउँदाखेरि खिच्दै खिच्दै आयौँ। अनि अब फर्किँदाखेरि त त्यति स्पेसल जति हिजो आउँदाको स्पेसालिटी थियो त्यति धेरै त हुँदैन। जस्ट अब ब्याकअपहरूलाई चाहिँ हामीले देखाउँदै देखाउँदै जाने हो। अनि हिजो यहाँदेखिको उँधोको सिनहरू भयो, यहाँको सिन भयो, यस्तो राम्रो देखिरहेको थियो। I can't imagine है, I can't describe, कुनै पनि वर्ड छैन क्या मैले त डिस्क्राइब गर्नुको लागि। अनि यताबाट अब हामी पर त्यो परदेखिको वे भयो यहाँ माथिबाट साल्पा सिलिचोङ जाने, अनि हामी त्यहाँ माथि पर हाइटमा जान्छौँ अनि त्यस पछाडि फेरि रिटर्न ब्याक हुन्छ। यो नागी पाटन कति लामो छ क्या आमामा, ऊ माथि डाँडादेखि अब हामी त माथि हुस्से लागिरहेको डाँडाबाट डाँडै डाँडा झरेर ऊ पर ट्रेलमा मिसिएर उता जान्छौँ। अनि हामी बसेको स्थानलाई चाहिँ ऊ माथि जङ्गलै जङ्गलको बिचमा छोडेर यता लाग्दैछौँ अगाडि। अब ऊ त्यहाँबाट उकालो लागेर हामी त्यो माथि झन्डा भएको ठाउँमा गएर झन्डा भएको ठाउँबाट पनि उता माथि टपमा जान्छौँ अनि त्यहाँबाट ओह्रालै ओह्रालो लागिदिन्छौँ है त। हामी चाहिँ ऊ त्यो माथि नागीको टपमा जानु भनेर हिँडेको है। बाटो चाहिँ यस्तो डाँडा चढ अनि फेरि यस्तो गहिरोमा झर अनि फेरि यस्तो माथि गयो अनि त्यो डाँडाबाट फेरि माथिल्लो डाँडा पुग्ने त्यस्तै जानुपर्ने होला। मटाटा, how are you?
Yes, I'm fine, feeling better. No any issue dear, okay?
English मात्र Tourist, you tourist,
Yes, from London, UK, Japan.
झापादेखि आउनुभएको। सलबाट अब चाहिँ हामी माथि जान्छौँ, हाँसी मजाक यस्तै हो होइन। अब यो माथिको डाँडा निस्केर अनि उताको डाँडा गएर अनि झर्छौँ डाँडै डाँडा डाँडै डाँडा। अहिले चाहिँ एउटा थुम्कीमा चाहिँ आइपुग्यौँ, यो पाटन हो टक्क। अनि अब हामी सट्ट यहाँबाट अब लगभग कति उहाँबाट हिँडेको 20 मिनट जतिमा यहाँ आइपुग्यौँ। अब ऊ त्यो माथि डाँडामा जान्छौँ, त्यहाँ माथि डाँडाबाट त्यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा ऊ पर ट्रेलमा झर्छौँ हामी। अनि यताको भ्यू तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बबाल भ्यू छ वरिपरि है। Hakuna Matata, thank you so much मेरो हाकुलाई होइन, मलाई इच एन्ड एभ्री कुराहरूमा एकदम सपोर्ट गरिरहेछ। अब यसले सपोर्ट नगर्दा फेरि यसलाई म छोडेर गइहाल्छु भनेर त के भन्नु भन्छ। जे होस् सोच्दै नसोचेको एउटा सपना पुरा भयो। अनि यो सब कुराहरूको लागि चाहिँ स्पेसल्ली thank you मेरो हाकुलाई नै। अनि यो थिएन भने आज म यो ठाउँमा आइपुग्ने थिइनँ, आउनु त आउँथ्यो होला तर धेरै टाइम लाग्न सक्थ्यो होइन। तर यो भएर हाम्रो प्लान अनफर्चुनेटली बन्यो होइन। अनि हामी एक्कासी यहाँ आइपुग्यौँ। जे होस् एउटा हामी बच्चादेखि जन्मे हुर्के पनि हाम्रो सँगैको फोटोहरू थिएन, भिडियोहरू थिएन, मेमोरी थिएन होइन।
तर हाम्रो फर्स्ट टाइम हो यो यसरी हामी ट्राभल पनि गरेको, यसरी मजाले घुलमिल भएर यसरी लामो बाटो हिँडेको भनौँ होइन। गाउँघरमा त अब कति बस्यो खाइयो, तर यसरी ट्राभल गरेको फर्स्ट टाइम हो। अनि फर्स्ट टाइमै खतरा मेमोरी बनाएर हामी यहाँबाट फर्किँदैछौँ। अब आउँदा जति एक्साइटमेन्ट त जाँदाखेरि त हुँदैन, किनभने सबै कुराहरू अब पछाडि छोड्दै जाँदा अलिक दुःख त लाग्छ, दुःख लागे पनि अब फर्किनु नै पर्छ। ए तपाईँहरूले मिलाइदिनु भयो भने यहाँ तपाईँहरूलाई सेवा दिन होमस्टे चलाउन चाहिँ फेरि म आउँछु है। सो त्यही नै हो, अब किप वाचिङ किप लभिङ। अब हामी यहाँ एक दुईवटा फोटो खिच्छौँ भने ऊ त्यो माथि डाँडामा गएर भेट्छु म तपाईँहरूलाई है। अहिले चाहिँ ठ्याक्कै छपछुपै यो माथिको डाँडा चाहिँ सबै छोप्यो। अनि हामी चाहिँ अब यहीँबाट फेरि ओह्रालो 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 यता झरेर ट्रेल निस्केर ट्रेलै ट्रेल जान्छौँ। माथिबाट जाउँ भनेको केही नदेखिने भयो, माथि गएर नि के गर्ने होइन। अनि सो त्यही नै हो, अब अगाडि लागिदिन्छ। सो हिजो चाहिँ यता पनि सबै हुस्से कुहिरोले ढाकिसकेको थियो, आज चाहिँ खुल्ला भएको रहेछ। यता दामी सबै नागिनै मात्रै क्या पाटन यस्तो दामी होचो होचो रुख। अनि यहाँ तल गोठहरू छ, गोठहरू चाहिँ प्रशस्त मात्रामा पाइने रहेछ दुधहरू खान होइन, जे होस्। अनि त्यो सानो भाइ कुदिरहेको छ, खेलिरहेको छ एक्लै त्यहाँ, हेर्नु गुट्टुटु दामी देखिरहेछ। अनि हामी फर्किँदैछौँ। अब ट्रेल चाहिँ यस्तो छ दामी बिचबाट, पाटनको बिचबाट। अब यहाँ चाहिँ हिजो मैले भन्न तपाईँहरूलाई छुट्याइरहेको थिएँ क्या, भन्दा पनि कन्फ्युज भएर भनेको थिइनँ। अनि म अहिले चाहिँ क्लियर भइसकेँ होइन। यहाँनिर जो बिचमा हिँडिरहेको जुन हामी हिँडिरहेको छौँ, यो हिँडिरहेको चाहिँ बोर्डर एरिया हो भने यता खोटाङ पर्ने रहेछ। योदेखि यता जे होस्, यहाँदेखि यता पानी बग्यो भने खोटाङ, यहाँदेखि यता पानी बग्यो भने भोजपुर। ठ्याक्कै हामी चाहिँ सिमाना सिमाना हुँदै ऊ परसम्म यो सिमाना सिमानामा हिँड्दै जान्छौँ। अनि यहाँनिर चाहिँ ऊ स्कुलतिर चाहिँ इन आउट इन आउट भन्दै खेलाउँथ्यो, यहाँ चाहिँ भोजपुर खोटाङ भोजपुर खोटाङ भोजपुर खोटाङ गर्दै खेलाउनु पर्ने रहेछ। त्यही हो, हामी अगाडि लाग्दैछौँ। हावा चिसो चलिरहेछ। हिजोको घाइते कहाँ छ त? हिजो हामीले खाना खाएको ठाउँ चाहिँ यहाँ हो, धोद्रे चाहिँ यहाँ तल हो, दामी देखिरहेछ। अनि ऊ पर डाँडाबाट हामी उता उता जाने हो। अनि हामी चाहिँ अहिले चाहिँ हिजो के भन्छ खाना खाएको ठाउँमा हिजोकै टाइममा आइपुग्यौँ। लगभग हिजो पनि यही टाइममा आइपुगेको थियौँ, आज पनि यही टाइममा आइपुग्यो। दुःख सुख। अनि पानी पर्न लागिरहेछ, मौसम एकदम खराब भइरहेछ। let's पानी नपरिदियोस्। आइपुग्यो हामी त। यस्तो मौसमले साथ पनि दिएन, मजाले भ्यू हेर्न पनि पाइएन। हजुरहरू त काम गर्दै हुँदो रहेछ धमाधम है। ठिकै हो, काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्छ नि त। अनि सो अलराइट, अब हामी यहाँ आइसक्यौँ, कफी चाहिँ खान्छौँ अनि जान्छौँ अगाडि। सो अलराइट, यहाँबाट माथि क्याम्पसम्म चाहिँ यसरी घोडामा सामानहरू प्याक भएर जान्छ। बिहानै माथिबाटै घोडा लिएर आउनुभएको दाइहरूले बिहान हामी माथि घुम्दै गर्दा घोडा खोज्न जाँदै हुनुहुन्थ्यो। दाइ खाना खाइसक्नुभयो?
हामी त अघि नै खाएरै आएको नि वहीँबाट।
ए उहीँबाट खाना खाएर आउनुभएको? ए ल ठिक छ।
आइपुग्नु तपाईँहरू
हजुर हामी नै आइपुग्यौँ। हिजो पनि ठ्याक्कै यहाँ आइपुग्दा पानी परेको थियो, आज पनि ठ्याक्कै यहाँ आइपुग्दा पानी पऱ्यो।
हो भने अब हामीले पो खतम बनाउने हो पानी।
हो है, सामान यो सबै उँभो लाने होला।
हजुर,
अब यहाँबाट कति घन्टामा पुग्नुहुन्छ यो घोडासँग?
अब यो 2 घन्टा 15-20 मिनट
2 घन्टा 15-20 मिनट है। हुन्छ दाइ, हस् राम्रोसँग जानुहोस्।
हुन्छ त तपाईँहरू जानु नै।
हुन्छ हजुर, हामी जान्छौँ अब। जस घुम्न आइयो, हजुरहरूको ठाउँ एकदम राम्रो लाग्यो। अब फेरि भाग्यवश नमरी बाँचे दैवले साँच्चै कुनै दिन भेट होला। हजुर हो नि, हुन्छ हस् दाइ, राम्रोसँग बस्नु होला। सो यहाँबाट आज हामी चखेवा पुग्छौँ। सो यहाँ चाहिँ यसरी घोडाबाट लगिन्छ है सामानहरू, त्यही भएर थोरै महँगो त छ माथि, बट त्यस्तो धेरै पनि होइन, हामीले एफोर्ड गर्न सक्ने खालको छ। अनि पानी पर्न थाल्यो, दरङ दरङ खतरा। आमा पानीले भिजायो त।
टाढै लाग्नु भएको? ए अहिले चाहिँ हामी धोद्रेदेखि उकालो लाग्दैछौँ। धोद्रे चाहिँ ऊ पछाडि छुट्यो, अनि अघि पानी परिरहेको थियो, रेनकोट लगाइरहेको थियौँ, अनि भिडियो बनाउने अवस्था पनि रहेन। यस्तो रेनकोट यसले त खोलेको पनि छैन, मैले पनि तलको खोलेको छुइनँ। अनि मेन उकालो भनेको यहीँ हो। अब यो उकालो कटेपछि अनि हामी लाग्दिन्छौँ अगाडि तेर्सो तेर्सो। अनि कुनै कुनै ठाउँ उकालो छ, अनि प्रायः तेर्सै छ। एकदम थकित भइसक्यो। पानी चाहिँ जे होस् एक सर चाहिँ सर परिदियो, एक झर चाहिँ अब नपर्दै नि हुन्थ्यो। अनि होपफुल्ली हेरौँ। अनि हामी त यताबाट घुमेर ऊ तल कहाँ हो कहाँ पुग्ने त, तर पनि बेलुकासम्ममा त पुगिन्छ। सो बिस्तारै जाँदै गरौँ। खतरा उकालो ऊ माथिसम्म। अनि अस्ति नै यहाँ गुराँस फुलेको बेलामा एकचोटि एकदम राम्रो पपुलर भएको थियो यो यति ट्रेल, राम्रो पनि लागिदिएको छ ट्रेल। अनि यहाँ गुराँस पनि फुल्दाखेरि त दामी दामी भिडियो आउँछ नि त, अनि त्यही भएर पपुलर भएको थियो। यहाँनिर एउटा बोर्ड राखेको ठाउँ रहेछ, त्यो परको पार्टीदेखि माथि डाँडामा आएर अनि एउटा ट्राइपोड यो स्टिक भेट्यो। सायद अब यता जाने मान्छेको हुँदो रहेछ भने हामी भेट्यौँ भने दिन्छौँ, अब यता जानेको हुँदो रहेछ भने त सायद अब उहाँहरूले भेट्नुहुन्न। अब के गर्ने त, अब यसलाई कहाँ लगेर छोडिदिने भन्दा नि अब हामी यता तल गएर होमस्टेमा बस्छौँ होइन। अब यदि यताको मान्छेको हुँदो रहेछ भने हामी उहाँहरूलाई दिन्छौँ। त्यहाँ एउटा चुल्ठी पनि थियो, सायद हामीलाई त्यो देख्दाखेरि चाहिँ यताकै मान्छेको हो कि जस्तो लाग्यो। अब हेरौँ कसको रहेछ, अनि लिएर जाँदैछौँ हामीले। अब let's see, अब यताको रहेछ भने हामी अहिले भेटेर दिन्छौँ, होइन भने हामीसँगै रहन्छ यो है त। अनि हामी चाहिँ अब यो ट्रेललाई नछोडी जाँदैछौँ अगाडि अगाडि। कहाँसम्मको हो यो यात्रा चाहिँ हजुरहरूको?
सालपासम्म जाउँ भनेर।
साल्पा सिलिचुङसम्म। पुरै धार्मिक उयो मान्यताका साथ सबै कुरा चाँजो पाँचो लिएरै हिँड्नु भएको छ त।
हजुर हजुर
के भर भाकल त्यस्तै केही भर हो कि?
हजुर हजुर। बर बाकल अन्त हामीहरू दर्शन गर्न आउँछौँ भन्ने थियो।
ए हजुर हजुर, हामी मयुङसम्म मात्रै पुगेर फर्क्यौँ।
हजुर चाहिँ कहाँ पुगेर आउनुभयो? ए हामी साकेला गाउँपालिका।
हजुरहरू कहाँदेखि आउनुभयो? साकेला गाउँ भनेको त भोजपुरै पऱ्यो है?
होइन, खोटाङ पऱ्यो।
ए खोटाङ हो। ए आज कहाँदेखि आउनुभएको?
आज घरबाट हिँडेको हामी।
ए भनेपछि अब आज मयुङ पुग्नुहुन्छ कि कहाँ पुग्नुहुन्छ?
आज धोद्लेसम्म पुगिन्छ,
दोद्रे। ए दोद्रे त पुग्नुहुन्छ।
त्यहाँसम्म पुगेर
हुन्छ हस्, ल राम्रोसँग जानुहोस्। हामी पनि यसो घुमघाम गरेर आएको। हस् हस् हस्, हजुरहरूको यात्रा सफल रहोस्।
आइसक्नु भयो तपाईँहरू?
हजुर, हजुरहरूको केही सामान छुट्याएको थियो बाटोमा? हजुर केही छुट्याएको छैन?
के सामान थियो र त्यस्तो?
यस्तो एउटा के हो त्यो?
बोतल
होइन
होइन यो
लाग्छ।
कसको छ?
लाग्छ होला।
कहाँ राखेको थियौ र? कहाँ खोल्यो र तिमीले?
रेड कलर
हजुर। अनि यो ट्राइपोड पनि सँगै थियो, यो कोही तपाईँहरूको हो कि?
नै होइन, अगाडि ग्रुप, हामीभन्दा अगाडि ग्रुपको चाहिँ होला।
ट्राइपोड होइन होला, अर्को अगाडिको टोलीहरू, अर्को त्यो तल हुन्छ नि बसेको थियो नि,
अगाडिको उयो हुनुहुन्छ नि त, 6जना टेन्टमा बस्ने।
हजुर,
टेन्टमा बस्नु भएको छ, उहाँहरूको चाहिँ
तिम्रो लाज त छ त है, त्यसको
कान्छीको
सामानहरू
होला।
कान्छी के गर्नु,
जस एउटा यस्तो झरिरहेको थियो, त्यो चाहिँ त्यहीँ यतापट्टि सिउरिरहेको थियो, हामीभन्दा अगाडि दुई तिनजना जानुभएको थियो उहाँहरूले होला। अनि यो चाहिँ भुइँमा खसिरहेको थियो, म तपाईँहरूको पो हुँदो रहेछ क्या र भनेर।
होइन होइन, त्यहाँ छजनाको टोलीको होला
अगाडि 6जनाको होला टेन्टमा बस्नु।
ए
टेन्टमा बेडमा।
छुटेन त हाम्रो सामान, छुटेन त
केही सामान छुट्याएको छैन है?
सामान।
हामीले एउटा ट्राइपोड भेटाएको थियो
ए हाम्रो होइन।
भनेपछि त्यो यतैबाट जाने टोलीको रहेछ अब।
के पार्टीहरूको उता जाने पार्टी
दाइहरू बिस्तारै हिँड्नुहुन्छ त, झन् फास्ट हिँड्नु कति हिँड्नुहुन्छ? आमा बिस्तारै हिँड्यो भन्नुहुन्छ, खाना खाएर पनि आइसक्नु त तपाईँहरू त।
त्यही त नि, हामी
तपाईँहरू चाहिँ कहाँ सालमै पुग्नुभयो?
हजुर होइन होइन, हामी पनि मयुङसम्म मात्रै।
मैसँग पुग्यो है।
हजुर
तर्सिनु भयो उहाँहरू त।
अनि म त यस्तो
त्यही त नि, होइन हामीसँगै अझै जानुभएको थियो कि, हामी सँगसँगै दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू नि फर्किनु भयो कि जस्तो लागेको थियो क्या तपाईँहरूलाई त।
यस, अब चाहिँ हामी ओह्रालै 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 ओह्रालो झरिरहेछौँ। अनि हामी चाहिँ दुईजनाबाट प्लस भएर चारजना भइसक्यौँ यहाँ है। अनि उहाँहरूसँग त हिजै बाटोदेखि भेट हुँदै हुँदै गएको हामी। अनि उहाँहरू पनि उतै तराईवासी नै हुनुहुँदो रहेछ। अनि सबजना भेला भएर ओह्रालो जाँदैछौँ। अरू चेलीबेटीहरू चाहिँ अगाडि जानु भइसक्यो, हामी चाहिँ अलिक पछाडि नै छौँ। यहाँ माथि चिसोहरू खायौँ, एकछिन रेस्ट गऱ्यौँ। अनि अघिको हाम्रो घाँस जस्तो रेनकोट पनि खोलेर प्याक स्याक गरिसक्यौँ। अहिले चाहिँ घाम लागिरहेको छ मासतिर, अहिले यहाँ चाहिँ हल्का हल्का मात्रै यसो खुल्ला खुल्ला जस्तै। अनि तर कुहिरोले एकैछिनमा छोपिदिन्छ, एकैछिनमा खुल्ला हुन्छ, यहाँको वेदरै बुझ्न नसकिने। अनि सो let's go, अब बिस्तारै बिस्तारै अगाडि जाँदै गरौँ। खुट्टाहरू पनि हल्का दुख्न दुख्न थालिरहेछ। अनि उता डाँडातिर हामी त्यो परको डाँडाहरू सब चिचोलेर आएको, त्यहाँनिर अहिले चाहिँ वेदर फेरि खुलिसकेछ क्या। Alright everyone, we are back here है। हामी चाहिँ ठ्याक्कै यो मल्लुवा पोखरी, यस मल्लुवा पोखरीको माथि डाँडामा आइपुग्यौँ। अनि it's been 5:27 है। अब हामीसँग हाफ एन आवर मतलब आधी घन्टा टाइम बाँकी छ उहाँ पुग्नको लागि। अनि त्यस पछाडि त झप्प अँध्यारो भइहाल्छ। तर कस्तो दामी देखेको क्या यो पोखरी, चट्ट त्यहाँ एउटा त्यहाँ त्यहाँ होइन, दामी। अनि झन् यो क्लाउडहरू भएको बेला कस्तो देखिन्छ होला, I can't imagine है, म कुनै पनि इमेजिन गर्न सक्दिनँ। अनि दामी छ जे होस्। अनि हिजो हामीले प्रशस्त मात्रामा फोटो भिडियो सिनेमेटिक सबै कुराहरू गरिसकेको छौँ। सो अब अगाडि नै जाउँ हामी है। अनि सनसेट पनि हुन हुन लाग्यो, अब 5:27 त भइसक्यो।
4 घन्टासम्म चाहिँ हुन्छ नि फिटफाट भएको भए चाहिँ मैले त्यहाँसम्म चाहिँ पुग्न सक्थेँ जस्तो लाग्छ अहिले।
अनि हामी फर्किँदैछौँ चट्ट। अलराइट, दामी सनसेट भ्यू देखिरहेछ क्या त्यहाँबाट, कस्तो लभली देखिरहेछ। वेदर पनि दामी खुलिसक्यो, त्यहाँ क्लाउडहरू पनि यता यता मात्रै छ, हावा सिरिरी चलिरहेछ। अनि we are going towards है, हामी हाम्रै गन्तव्यतिर अगाडि लागिरहेछौँ। यहाँबाट गोटेसिङ जाने बाटो चाहिँ यहाँबाट रहेछ, हिजो हामी उताबाट आयौँ। सो आज पनि त्यतैबाट जान्छौँ। उहाँहरू पनि परसम्म साथी हुनुहुन्छ, उहाँहरूलाई पनि हामी साथी हुन्छौँ। अलराइट, अब चाहिँ उहाँसँग दुईजनासँग हामी छुटेर अब हामी यहाँबाट हाम्रो होमस्टेतर्फ जान्छौँ। उहाँहरू यता माथि बस्नुभएको रहेछ। सायद भोलि हामी चखेवा गयौँ र बिहानै आयौँ भने त्यतैबाट जान्छौँ होला हाम्रो।
तपाईँहरूभन्दा हामी छिटै जान्छौँ होला, बिहानको गाडीमा जान्छ होला, 4-5 बजीको गाडीमा।
ए हो, ओके ल, ए हो, ए हुन्छ ल, राम्रोसँग जानुहोस्।
हुन्छ।
यसो कुनै दिन संयोगवश भेट होला। ल हजुरहरू पनि राम्रोसँग जानुहोस्। सो अब एकछिन हामी यहाँ थोरै बेर रेस्ट गर्छौँ अनि हामी यहाँबाट झर्छौँ। हामी होमस्टेदेखि थोरै मासतिर आइपुग्यौँ। हिजो जहाँबाट हामीले यहाँ मुन्दुम ट्रेल भन्ने एउटा बोर्ड भेटेको थियौँ, ठ्याक्कै यहाँ यो बोर्ड, अनि यताबाट यता होमस्टे, यहाँबाट 2 मिनट हो होमस्टे। अब हामी यहाँ 10-15 मिनट रेस्ट गर्छौँ। रेस्टै नगरी सुई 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 हिँडिरहेको छौँ नि त आज हामी। सो अनि यहाँ एकछिन रेस्ट गर्ने अनि यताबाट झर्ने हो हामी, ऊ तल निस्केर सट्ट यहीँ मुनितिर हो। अब 10 मिनट जति पनि लाग्दैन। सो स्टे ट्युन। अनि कस्तो लाग्यो त भ्लग त्यो पनि कमेन्ट गरिदिँदै गर्नु होला। अब चाहिँ हामी मजाले राति भइसकेपछि it's been 7:04 PM है। अनि हामी चाहिँ आइसक्यौँ गोठेसिङमा। हिँड्दा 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 यस्तो थकान भयो। ओहो, अब एकछिन यतै रेस्ट गरिदिउँ अनि ड्याङ कोठातिर जानुपर्छ। सो सेफली आइपुग्यो, मजाले आइपुग्यो। Hakuna Matata, what's up?
Yes, bro. All better, good.
All better good.
अब त झन् सास आइहाल्छ।
Okay, अब रेस्ट गरौँ है त। दिनभरिको थकान पछाडि ठ्याक्कै हामी आइसक्यौँ अहिले चखेवामा है। अनि अस्तिकै हामी गोठेसिङ होमस्टेमा आएको छौँ, अस्तिकै रुममा टक्क सुतिरहेको छौँ है। क्या आनन्द भएका दिनभरिको थकानले गर्दा। अनि अब आजको बास हाम्रो यहीँ हुन्छ। भोलि बिहानै उठेर हामी ट्याम्के जान्छौँ अनि ट्याम्केको दामी भ्यूहरू देखाइहाल्छु म। अनि बाँकी अपडेटहरू पनि दिँदै जान्छु। सो अनि आजको भ्लग चाहिँ मैले यति नै एन्ड गरिदिने विचार गरेँ है। अनि तपाईँलाई के कस्तो लाग्यो ट्याक्क कमेन्ट गरिदिनु होला। माया लाग्यो भने, राम्रो लाग्यो भने, माया लाग्यो भने होइन, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। राम्रो लागेन भने कमेन्ट चाहिँ गरिदिनु होला के के राम्रो लागेन भन्ने कुराहरू। सो अनि अब भोलिको भ्लगमा भेट्नुपर्छ है। अब 3टा एपिसोड गरेर अब यो कहिले कहिले आउँछ, ठ्याक्कै टाइममा त आउँदैन, एक दुई दिन पछाडि ग्याप गरेर आउँछ, किनभने अझै हामी ट्राभल गर्छौँ मलाई सायद। अब गरेन भने पनि 2-3 दिन पछाडि मात्रै आउँछ। So keep loving, keep watching, keep supporting, अझै धेरै माया देखाइदिनु होला भन्दै बाँकी एपिसोड भोलि भेट्नुपर्छ, भोलि ठ्याक्क बिहानै उठेर। सो आजलाई चाहिँ मैले यहीँ एन्ड गरिदिने विचार गरेँ। Bye bye guys.